होइन?
यत्रो काम गर्न सक्ने रहेछ।
अनि धेरै धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो पार्क आउँदाखेरि? पहिला रत्न पार्क भन्ने बित्तिकै मान्छे ओहो म त भन्न पनि लाज लाग्छ भनेर भन्थे क्या फोनमा। रत्न पार्क भन्दाखेरि कस्तो मान्छेले अर्कै सोच्ने हो कि भन्थ्यो। अहिले रत्न पार्क यस्तो कस्तो हेरो हेरो भएको छ।
यसले यो रत्न पार्क भन्दा बित्तिकै मान्छेले तपाईँको दुई थरी सोच हुन्थ्यो होइन।
ओ
कतिपयले तपाईँ चाहिँ पोजिटिभ सोच्थे भने कतिपयले धेरै जसोले नेगेटिभ सोच्थे, तर त्यो नभएर तपाईँको चाहिँ रत्न पार्कलाई पनि तपाईँको चाहिँ यो काठमाडौँ महानगरपालिकाले एकदम उदाहरणीय तपाईँको चाहिँ यो बनाउन खोज्दै हुनुहुन्छ र बनिसकेको पनि छ।
ओ एक दिनमा यत्रो धेरै कायापल्ट कसरी भयो भनेर जनताले भनिरहेछ।
हुनुपर्छ। अब यो चाहिँ गर्ने भने होइन, यहाँ त गरे नहुने,
कायापल्ट हुने रहेछ नि त होइन, गर्न चाह्यो भने। एक्सन ठिक छ बालेन शाहको टिमको यो एक्सन के भन्नु त्यो एक्सनलाई?
यो गर्यो भने नहुने केही रहेनछ।
हो
थोरै बोल्ने हो धेरै गर्ने हो, यहाँ धेरै बोल्ने थोरै गर्ने, सके गर्दै नगर्ने। अर्काले गरे पनि रातभरि औडा भएर ओछ्यानमा छटपट्टि भएर अब चाहिँ निद्रा नलागेर अल्को प्राकृतिक निद्रै होइन, अल्कोहल चाहिन पर्ने आशाहरू पनि यस्ता आरी छे मानिसहरू।
हो होइन, बालेनले काम गरेर औषधि खान बाध्य बनाइदियो हो नेताहरूलाई पुरा। अब यहाँ पनि स्वर्गै बनाउने भन्छ मेयर साहबले, बन्ला त?
हजुर, त्यो त धेरै आमै त्यो स्वर्ग बनाए अब।
कतिको विश्वास छ बालेन शाहप्रति?
हजुर छ बाबु, त्यो उहाँ चाहिँ आए भने यो अब कसैले गर्न नसक्ने भयो। उहाँ आएदेखि चाहिँ हुन्छ कि भन्ने कुरो छ। अस्तिनतिर हामी बुढाखाले नै भन्यौँ कि बाबु, सबजना बसेर हजुर लागोस् भगवान्, हामीले त त्यही नै भन्यौँ।
बुढा खाले पनि भन्नुभयो होइन, आशीर्वाद लागेको हो क्या तपाईँहरूको है? आश गरेको छ। अब कतिको चिन्नुहुन्छ कि चिन्नुहुन्न मेयर साहबलाई?
गर्नु त गरेको चिनिहाल्यो नि, किन नचिन्नु, एकदम राम्रो हुन्छ।
कस्तो लाग्छ उहाँको काम कार्य? ल भन्नु। राम्रो छ।
हजुर हजुर हजुर
तपाईँहरूले नि धेरै भन्नुभयो, कसैले केही गरेन। अब बालेन आयो, आउने बित्तिकै घाँस सफा गरे, बाथरुम सफा गरेछ नि।
हजुर
के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो मेयर साहबको काम भन्नुहोस् त?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्छ है?
हजुर
अरू नेताभन्दा फरक हो बालेन शाह?
हजुर एकदम फरक।
फरक हो।
हजुर
के के कुराले मन जित्यो तपाईँको भन्नुहोस् त?
सबै वातावरणहरू सफा गर्छ।
चारो वातावरण राम्रो बनाइदिएको छ है।
हजुर यहाँ यो टोयलेटहरू कस्तो खतम हेर्नु न, सिसा सब फुलाएर।
ओहो, यो त खेलाउनको लागि ल्याउनु भएन बच्चाहरूलाई?
हो,
ल हिँड्न सक्नुहुन्छ बाबु?
बाबु सक्दैन बाबु।
सक्दैनन्। ओहो, ल नमस्कार सर, कहाँदेखि आउनुभयो? हजुरको शुभ नाम?
मेरो नाम महेन्द्र कार्की,
बच्चालाई खेलाउनको लागि रत्न पार्क आउनुभयो।
रत्न पार्क आइयो।
पहिला हेर्नुहोस् त यहाँ होइन धुलै धुलो थियो, माटो माटो थियो, अहिले चिटिक्कको यहाँ घाँस हालेको छ मेयर साहबले।
हो, धेरै राम्रो गर्नुभयो मेयर साहबलाई धेरै धेरै हृदयदेखि धन्यवाद र नेपाली जनताको तर्फबाट पनि धन्यवाद।
अह धन्यवाद। काम गरेर धन्यवाद हो कि आफन्त पर्नुहुन्छ बालेन शाहको?
होइन काम होइन, काठमाडौँ महानगरपालिकाले तपाईँको चाहिँ यो 753वटा तपाईँको चाहिँ
अह
स्थानीय तहलाई तपाईँको चाहिँ एउटा मेयरले गर्नुपर्ने काम र राज्यको दायित्व के हो भन्ने कुराहरूलाई प्रष्ट पारिदिनु भएको छ। तपाईँ चाहिँ आफन्तभन्दा पनि उहाँको शुभचिन्तक चाहिँ हो म, हो
शुभचिन्तक हो भनेपछि काम गर्ने मान्छेलाई माया गर्छन् होइन?
माया गर्छन्।
के लाग्छ? कतिपयले अझै पनि होइन बालेन शाहले काम गरेन भन्छन्, पिट्टिकै सिङ्कै भाँचेन भन्छन्, तर तपाईँ जहाँ काम गर्नु भएको छ त्यहीँ अहिले नानी बाबुलाई खेलाउनको लागि ल्याउनु भएको छ।
होइन, त्यो त यस्तो हो, तपाईँको चाहिँ अब बालेन शाहले काम गरेन भन्ने कुराहरू कतिपय कुराहरूमा डिफल्ट होला, त्यो बेग्लै कुरा हो। तर चाहिँ समग्र हिसाबमा देशको लागि र तपाईँले चाहेको चाहिँ जुन नेपाली भूमिले चाहेको व्यक्ति हो त्यो चाहिँ बालेन शाह चाहिँ हो।
होइन, के कुराले तपाईँको यति साह्रो मन जित्यो बालेन शाहले?
होइन, गर्नुपर्ने कामहरू उहाँले मेयरको तर्फबाट मात्रै नभएर तपाईँको चाहिँ एउटा पब्लिक जनता भएर पनि उहाँले काम गर्नुभएको छ, त्यसको लागि हामी धेरै आभारी छु।
मेयरको पावर बल्ल थाहा पाए भन्छन् नि।
म चाहिँ मेयरको पावर बल्ल थाहा पाएँ। मेयर तपाईँको चाहिँ मेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष उहाँहरूको कर्तव्य जिम्मेवारी के रहेछ भन्ने कुराहरू बालेन शाहबाट तपाईँको छ अरूले त्यसको सबक अरूले सिक्ने बात मौका पाइयो होइन।
पाइयो। यत्रो काम गर्न सक्ने रहेछ।
अनि धेरै धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो पार्क आउँदाखेरि? पहिला रत्न पार्क भन्ने बित्तिकै मान्छे ओहो म त भन्न पनि लाज लाग्छ भनेर भन्थे क्या फोनमा। रत्न पार्क भन्दाखेरि कस्तो मान्छेले अर्कै सोच्ने हो कि भन्थ्यो, अहिले रत्न पार्क यस्तो कस्तो हेरो हेरो भएको छ।
यसले यो रत्न पार्क भन्दा बित्तिकै मान्छेले तपाईँको दुई थरी सोच हुन्थ्यो होइन।
ओ
कतिपयले तपाईँ चाहिँ पोजिटिभ सोच्थे भने कतिपयले धेरै जसोले नेगेटिभ सोच्थे, तर त्यो नभएर तपाईँको चाहिँ रत्न पार्कलाई पनि तपाईँको चाहिँ यो काठमाडौँ महानगरपालिकाले एकदम उदाहरणीय तपाईँको चाहिँ यो बनाउन खोज्दै हुनुहुन्छ र बनिसकेको पनि छ।
अँ ओ
एकै यहीँ मात्र होइन, यो प्रत्येक तपाईँको चाहिँ बाटोको छेउछाउहरू पनि जस्तै तपाईँको चाहिँ माथितिर तलतिर होइन, यहाँ वरपर तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाभित्र मात्रै नभएर छेउछाउका आसपासका अरू नगरपालिकाले पनि यहाँबाट सिकेर तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको सिको गरेर धेरै राम्रो बनाउनु भएको छ।
अँ अँ अहिले प्रधानमन्त्रीज्यू र उहाँको टसल चलिरहेको छ, धेरै युवाहरू बालेन शाह जस्तो मान्छेहरू प्रधानमन्त्री बनाउनु पर्यो भनेर आन्दोलन गरिरहेछन्।
त्यो
के छ तपाईँको चाहना, के छ तपाईँको धारणा?
होइन, त्यति तपाईँको चाहिँ हामी त राजनीतिक गहिराइमा चाहिँ हामी नपुगौँ होइन, किन भन्दा उहाँहरूको राजनीतिक इस्युका कारणले त जसले जे पनि भन्न सक्छ, तर वास्तवमा तपाईँको चाहिँ जनताले चुनेर पठाएको व्यक्ति यस्तो हुनुपर्छ, यति मात्रै हो।
ओहो हो, यति मात्र हो। हस्, thank you so much. बच्चालाई खेलाउन आउनु भएको छ।
हस्, thank you, thank you.
दर्शकबिन, यतिखेर हामी रत्न पार्कभित्र छौँ। यहाँ
हजुर
के भएछ? यहाँ त
आज त धेरै राम्रो भएछ बाबु, सफा भएछ, सफा भएछ, राम्रो भएछ।
सफा भएछ। यहाँ बसेर कुरा गरौँ आमा छोरा है।
हजुर हुन्छ बाबु।
होइन, हिजो त यहाँ बस्न पनि डर लाग्थ्यो अरे नि त होइन, गन आएर ड्रग्सै ड्रग्स होइन, भरिबिजोग
हजुर हो हो हो
यता यो पनि देऊ न।
थियो अरे।
हजुर
कसले के गरेछ आमा, यो दिनभरिमा परिवर्तन भएछ,
बाबु के गर्नु तिमीले अब यो त
कसले गरेको यस्तो?
यो गरे त अब बाबुहरूले सबले सहयोग गर्नुभएको छ नि, यस्तो सफा राम्रो सबैले जसले पनि जसले गरे पनि राम्रो होस्।
जसले गरे पनि होइन।
आफूले लिएर आएकै रहेछ भने नि कागजहरू डस्टबिन छ भने डस्टबिनमा हालुन्, छैन भने
हो होइन, यो बालेन भन्ने मान्छे को रहेछ? आज सबैले बालेनले गरे भन्छ नि, अब को हो खासमा? हामीले त चिन्दैनौँ, को हो भन्नु त, तपाईँले चिनाइदिनुहोस् त हामीलाई।
हजुर अब सबैले त्यसो भन्ने, आमा त्यसो भने सुनेर आफूले नि त्यो चाहिँ धेरै राम्रो लाग्छ बाबु।
आमा चिन्नुहुन्छ बालेन भन्ने नाम? सुन्नु भएको छ?
नाम चिनेको छ, उसमा पनि देखाएको छ बाबु, देखाएको छ।
देख्नु भएको छ टिभीमा? त्यही मान्छेले गरे भन्छ
हजुर हो, त्यस्तो भगवान् आउनुभएको उहाँ उसमा पनि बागमतीको भगवान् हो, हामीलाई त भगवानै हो बाबु।
होइन, भगवानै हो बालेन शाह है।
हो हो हजुर।
निकै लापरवाही गरेर हेर्नु त, 8 करोड तपाईँहरूको हाम्रो ट्याक्स।
उहाँ बागमतीमा कस्तो स्वर्ग हरियाली स्वर्ग ल्याएको छैन त बागमतीमा। हो, त्यसले गर्दाखेरि धेरै हामीलाई त त्यस्तै चाहियो हो नि बाबु।
अब यहाँ पनि स्वर्गै बनाउने भन्छ मिया साहबले, बन्ला त?
हजुर त्यो त धेरै आमै त्यो स्वर्ग बनाए अब।
कतिको विश्वास छ बालेन शाहप्रति?
हजुर छ बाबु। त्यो उहाँ चाहिँ आए भने यो अब कसैले गर्न नसक्ने भयो। उहाँ आएदेखि चाहिँ हुन्छ कि भन्ने कुरो अस्तिनतिर हामी बुढाखालाई नै भन्यौँ कि बाबु, सबजना बसेर हजुर लागोस् भगवान्, हामीले त त्यही नै भन्यौँ, सबैजना यहाँ बसेर पनि भगवान् उहाँले नआइकन चाहिँ यो यहाँ बागमतीमा पनि त्यही भन्ने कुरा उहाँहरूले गरेर अहिले कति राम्रो भएको छ नि त यता बागमतीमा।
बुढाखाले पनि भन्नुभयो होइन, आशीर्वाद लागेको हो क्या तपाईँहरूको? भनेपछि चारैतिर बालेनले काम गरेरै चर्चा भयो आमा, हो है?
हजुर हो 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 हो, उहाँको चाहिँ आशीर्वाद लागिरहेको, सबैको आशीर्वाद लाग्छ पनि बाबु, गर्नेलाई लाग्छ नि होइन।
हो, लाग्छ पनि। जो हिजो आउँदाखेरि अर्को थियो यो ठाउँ, आज फरक छ।
हजुर अघि आएर आमै कस्तो थियो यहाँ वरिपरि आउनै नआउने, ऊ त्यहाँ त्यस्तै थियो होइन। गरे पनि आउनु नआउनु भने होइन, यत्रो ऊ गरेपछि संसारको ऊ गरेर यत्रो बनेको छ पार्क।
हो
सबैले त्यो डस्टबिनमा, यहाँ डस्टबिन रहन्छ भने नि त आफ्नो डस्टबिनमा लगेर हाल्यो नि त। अब एउटाले सफा गरेर सफा हुँदैन गऱ्यो भने चाहिँ।
होइन, यहाँ ठेकदारले चाहिँ होइन, ठेकदारले बेमान गरेछ यहाँ बा होइन, काठमाडौँ महानगरलाई हस्तान्तरण गर्नु पनि गरेनछ भन्छन्।
हजुर हजुर हो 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 हो, त्यसै भन्छन् सबैजना, त्यसै भन्छन् यो राम्रोसित राम्रो भएन, गरे अचकल्टो पारेर छोडे।
हो,
अब तर गर्ने मुख्य नभइकन चाहिँ यो बन्दैन भन्ने कुरा गरेको थियो कि ल भगवान् यो राम्रो बनोस्, त्यही हो, अगाडि आशीर्वाद होस् बाबु।
त्यही हो। भनेपछि अगाडि यो एकदम फोहोर थियो, तपाईँहरू यहाँ आउन नि डर लाग्थ्यो।
हजुर डर लाग्थ्यो एकदम, डरै लाग्ने साँझ बिहान यस्तो राम्रो यस्तो बनाएको ठाउँमा त्यो पछिल्तिर त डरै लाग्थ्यो बाबु, डरै लाग्थ्यो।
अब यो यस्तो सुन्दर बनाएको छ, एक दिनमै कायापलट धेरै भन्छ, के भन्नुहुन्छ मेयर साहबको टिमलाई?
हजुर हो, ल भगवान् धेरै धेरै धन्यवाद छ, धेरै सबैको आशीर्वाद लागोस्, धेरै धेरै धन्यवाद छ, राम्रो।
ल हुन्छ, यहाँ बुवा पनि हाँसिराख्नु भएको छ, आमा पुरा।
नमस्कार।
हजुरको शुभ नाम? हो, आमाले साँच्चीकै सत्य बोलेको हो कि के हो?
बस्ने
आमाले के कुरा गर्नुभयो यो खासमा?
होइन, अब अहिले यो आमाले बोलेको भनेको जनताले बोलेको हो कि महिलाहरूको प्रतिनिधिको रूपमा आज यहाँ पार्कमा तपाईँहरूसँग भेट भयो, तपाईँहरूले प्रश्न गर्नुभयो, उहाँले जे कुरा भन्नुभयो साह्रै चित्त बुझ्दो लाग्यो।
ए जनताले बोले हो। यो पार्क होइन, यहाँ मान्छे छिर्न डराउँथ्यो अरे, अहिले काठमाडौँ महानगरको टिम आएर 80-90 जना महानगर टिम आउनुभयो, चिरिचट्ट घाँसको होइन बनाएको छ, उता बाथरुमतिर पनि चिरिचट्ट बनाएको छ। कस्तो लाग्यो यो काम?
अब मलाई यो एउटा चाहिँ अहिले जुन चिटिक्क परेको सफा देखेँ, अहिले पनि यहाँ मातृशक्तिले पनि बोलिसक्नुभयो, यहाँ हामी देखिराखेका छौँ।
हो हो
मान्छेहरूले एउटा चाहिँ के हुनुपर्छ भने अब सरकारले मात्रै गर्छ, अब सबै सरकारको मात्रै गर्ने हो।
हो
अब हामीले चाहिँ हाम्रो कर्तव्यलाई बुझेनौँ भने अब यहाँ आएर फोहोरहरू जस्तो अरू विदेशहरूमा पनि कतिले जानी सुनी बुझेका छन्, जस्तो अब फोहोर हामीले अब बिस्कुटहरू खाउँला, केही खाउँला, कागजहरू फ्याँकौँला, दुनियाँ गरौँला, हाम्रो मानसिकता के हो भने आफ्नै गोजीमा राखेर गएर अब यहाँ कन्टेनर छ त्यसमा राखौँ, ड्रपिङ गरौँ, होइन भने यो हाम्रो घर आँगन, यो पार्क सबैहरूको उद्यान भनेको पार्क भनेको बगैँचा उद्यान हो।
हो, भनेपछि जनताहरू सचेत हुनु पर्यो।
यो सबैको चाहिँ सचेत नागरिक भएर यसलाई के गर्नुपर्छ त भन्दाखेरि यसलाई हाम्रो आफ्नो घरमा व्यक्तिगत रूपले जे जस्तो राम्रो मान्छौँ नि, सफा सुग्घरको लागि ध्यान दिन्छौँ।
हो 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 हो
यहाँ आउने जति पनि पस्नेहरू जहाँ चाहिँ अब खेलका हुन्छन्, यी बच्चाहरू जो जो आउँछन् यिनीहरूलाई चिन्तित बनाएर यो एकदम हराभरा उद्यान नै बनाउनुपर्छ। यसलाई एकदम सफा चटक गरेर बस्दाखेरि पनि कसैलाई अब भनौँ न सफामा बस्नु कि हामी सुँगुर त होइनौँ, हामी परिचित होइन, मानव हो।
हो
त्यसो हुनाले मानवले मानवताको सभ्यतालाई बुझेर अन्तर्राष्ट्रिय कुरालाई बुझेर, रोगहरूको कुरालाई बुझेर यसलाई सफा र धरोहर बनाउन सकेको खण्डमा बनाउनु पर्छ र सबैलाई त्यो सेचत हुनुपर्छ।
होइन, एक दिनमा यत्रो धेरै कायापल्ट कसरी भयो भनेर जनताहरूले भनिरहेछ।
अब यो कति भन्ने होइन, यहाँ त गरे नहुने,
कायापल्ट हुने रहेछ नि त होइन, गर्न चाह्यो भने। एक्सन ठिक छ बालेन शाहको टिमको यो एक्सन के भन्नु चाहिँ एक्सनलाई?
यो गर्यो भने नहुने केही रहेनछ।
हो
थोरै बोल्ने हो धेरै गर्ने हो, यहाँ धेरै बोल्ने थोरै गर्ने, सके गर्दै नगर्ने।
हो
अर्काले गरे पनि रातभरि औडा भएर ओछ्यानमा छटपट्टि भएर अब चाहिँ निद्रा नलाएर अल्कोहलको प्राकृतिक निद्रै होइन, अल्कोहल चाहिन पर्ने आशाहरू पनि यस्ता आरिचे मानिसहरू
हो होइन, बालेनले काम गरेर औषधि खान बाध्य बनाइदिया हो नेताहरूलाई, पुरानो नेताहरूलाई, तपाईँले त्यही भन्न खोज्नुभयो?
होइन, त्यो उनीहरूलाई बाध्यता होइन, उनीहरूको कर्मले है, उनीहरूको कार्यले, उनीहरूको के हो त्यो उपकारले र सेवाले हो क्या।
अँ
सेवाले गर्यो भने त आनन्द हुन्छ सबैलाई, जता हेऱ्यो मेरो सबै राम्रै हुने दृष्टि हुन्छ।
हो
अब मै बाँचौँ, मै खाउँ, मै नाचौँ, मै हाँसौँ, मै जे जे गर्नुपर्छ मै गरौँ भनिसके नि अर्काको भलो र अर्को उन्नतिमा देख्न नसक्ने आरिसे बानी छ।
हो
यो बानीको अब नेपालमा हट्छ पनि। अब चाहिँ किनभने अब युवाहरू र पढे लेखेकाहरूले पनि देश विदेश जम्मै जानिसके, उनीहरूले आफ्नो देश बनाउनको लागि अब युवाहरूले राम्रोसँग परिचालन गरेर बौद्धिक स्तरका छन्।
हो हो अँ
अब भन्छन् कि हिजोको कुरा हामी जहिले पनि 10 पाती उचाल्छ बुढाले भने, अब सधैँ 10 पाती त उचाल्दैन, बुढो भएपछि त हामीले जिउ त उचाल्न सक्दैन, अब के को 10 पाती उचाल्ने कति।
अँ अँ सक्दैन, कसरी 10 पार्टी हो? अघि तपाईँले भनिराख्नु भएको थियो नि जसरी बालेन शाह भनेको पृथ्वीनारायण शाह हो भनेर भनिराख्नु भएको थियो।
अब पृथ्वीनारायण शाहले जुन साहस गर्नुभयो है, त्यो साहस करेज र त्यो बालेनमा रच थोरै बोल्ने हो, धेरै गर्ने हो र कानुनको रूपमा परिआएको कुरामा इन्ची पनि तेरो र मेरो छैन।
हो अँ अँ हो अँ हो
जे कानुन बोल्छ त्यो बालेन बोल्छ, अरू कानुनको आफ्नो परिभाषा लगाउँछन्, आफ्नो परिभाषा कानुन जस्तो छ आफू त्यस्तै बनाउने हो।
हो अँ।
तर बालेन चाहिँ त्यो होइन, कानुन जे छ त्यही बोलेको मात्रै हो।
अब अन्तिममा छ, अब जसरी अहिले यत्रो छ होइन काम गर्दाखेरि नि बालेनले सिंहको भएको छैन, केही पनि गर्दैन, फु गरेर उडाउँछ भन्ने जस्ता खालका होइन कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसरी विरोधका होइन कुराहरू आउँछ?
हजुर यो उहाँहरूलाई चाहिँ के भन्नुपर्छ नि, तपाईँहरू पनि एउटा काठमाडौँको मेयरले यो नेपालको सबैभन्दा पुरानो सहर भूकम्पदेखि लिएर अनेकौँ पुरानोमा पुरानो अस्तव्यस्त भएको चाहिँ काठमाडौँ थियो, जो उहाँको कार्यकालमा थोरैमा उहाँ एउटाले यस्तो गरेर विश्वमा चिनाउन सक्ने काम गरेर देखाउनु भएको छ।
हो हो
तपाईँहरूले यो पाठलाई सिक्दै हामीहरूले पनि, किनभने आफ्नो आफ्नो माथिल्लो त्यत्रो त्यत्रो ओडामा ओगटेर बसेकाहरूले पनि हामीले पनि यो देशप्रति यस्तै गर्नुपर्छ भने यो नेपाल पूर्व मेचीदेखि महाकालीसम्मका अब जनताहरूको कुरालाई बुझेर, यहाँको धरातललाई बुझेर, यहाँको चाहिँ अब विकासलाई बुझेर यहाँले हर दिन चिन्तन मनन गरेर यो देश उहाँले अगाडि बढाउने कुरा गर्नुहोस्।
हो
होइन भने तपाईँलाई नेपाल आमाको सराप लाग्छ। तपाईँले दुध धारा नेपाल आमाको पिउनु भएको छ, यहीँ जन्मिनु छ, हुर्किनु भएको छ। तपाईँले अरू अरू देशको पनि अनेकौँ विधानलाई तपाईँहरूले बुझेको छ। तपाईँहरू अब अभिभावकको रूपमा मात्र एउटा के भन्नु प्रेरणाको स्रोतको रूपमा चाहिँ तपाईँहरूले अरूलाई पनि गर्नुहोस्। तर यसरी यो मैले एउटै हाँस्ने ठट्यौली मलाई लाग्छ, यो भक्तपुरमा बुढा गाईहरू साँडेहरू बस्छन् अनि गाईहरू उताबाट धेरै लिएर आउँछन्। बुढा गाई अब न छोड्छन् न हेर्छन् न त त्यो माथि चाहिँ कुन अब भनौँ अर्को शब्दमा मलाई आएन भन्न मन लागेन, गाई त ब्याउँदैनन्, त्यो हेरेर मात्रै त कुरो छैन।
हो हो।
त्यसले तपाईँहरू अब त्यस्तै भइसक्नु भएको छ।
अब अन्तिममा छ के छ मेयर साहबलाई सल्लाह सुझाव के छ, जुन तरिकाले उहाँले काम गरिराख्नु भएको छ? हजुर बुढापाका हुनुहुन्छ, ज्येष्ठ नागरिक हुन्छ होइन, धेरैलाई भोट हालेर ठाउँमा पुऱ्याउनु भयो होइन, तर कसैले काम गरेन भनेर तपाईँले जुन गुनासो पोखिराख्नु भएको छ, मेयर साहबलाई सल्लाह सुझाव के छ अन्तिम?
अच्छा, यहाँले चाहिँ असाध्यै राम्रो चाहिँ अब प्रश्न पनि गर्नुभयो, अलिअलि कुरा पनि यहाँ मैले भनेँ है।
हो हो
अब तपाईँहरूले अब मलाई प्रेरणा पनि दिनुभयो, म यहाँ भन्छु भनेर आएको नि होइन।
हो रिया ट्याक्कै भेटघाट भइहाल्यो।
तपाईँहरू चाहिँ अब बाइचान्स पनि भेट्नुभयो, यति गर्दा सफा देखियो। अब मेयर साहबलाई मेरो छोटो र म के भन्छु भने यहाँको चाहिँ जुन अब जुन हामीले देखिराखेका छौँ, यहाँले यस्तै कार्यहरूमा यी किन्चित पनि पछि नहटिकन यी अनेकौँ सामनाहरूलाई चिर्दै अगाडि बढिरहनुहोस्।
यहाँलाई नेपालका जनताहरूले यहाँलाई असाध्यै आशिष दिइराखेका छन्। असाध्यै कसैले अब विभिन्न देउतै भने, कसैले पशुपति भने, कसैले पृथ्वीनारायण शाहको साहसलाई पनि भने होइन, तर यहाँको त्यो ऊर्जा कहिले पनि नघटोस्। जनताले यहाँ हर वक्त साथ दिन्छन्। तर हजुरहरूले यो पनि होस् कि अब यो नगर मात्रैको हाँकेकोबाट राष्ट्र हाँकियो होइन, अब राष्ट्रै हाँक्नेमा उहाँलाई चाहिँ यो चाहिँ एउटा शुभ अब चाहिँ आशीर्वाद र सन्देश पनि हो है।
हो हो,
र यहाँहरूले अब कुनै हालतमा पनि यो देशलाई यसरी अगाडि बढ्दै गएर मिसन 84 होस् या योभन्दा अगाडि नै होस्, यहाँले देशको एकपटक नेपालको आमा सपुत छोरा भएर देखाइदिनुहोस्। जसरी काठमाडौँमा देखाउनु भएको थियो अब यसै गरी देखाउनु होला भन्ने उहाँलाई मुरी मुरी धन्यवाद दिँदै यही सुस्वागतम गर्दै।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद समयको लागि।
ल ताली ताली ताली।